दर्शक नमस्कार, यतिखेर म छु जयलक्ष्मी ट्राभल्सको बसभित्र र यतिखेर चाहिँ हाम्रो यात्रा ब्याङ्लोरदेखि नेपालतर्फ भइरहेको छ र आउनुहोस् हामी कुराकानी गरौँ हाम्रो जयलक्ष्मी ट्राभल्समा यात्रा गर्ने हाम्रो यात्रुहरूसँग। उहाँहरूलाई चाहिँ हाम्रो सेवा सुविधा होइन, हाम्रो बसको अब टाइमिङ सबै कुरा कस्तो लागिरहेको छ, आउनुहोस् कुराकानी गरौँ उहाँहरूसँग। अनि नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम सरिता कँडेल।
ए, कहाँदेखि नेपाल घर?
मेरो घर धनगढी,
ब्याङ्लोर कहाँदेखि?
बेङ्गलोर केआर मार्केट।
ए, अनि को को आउनुभएको छ त बसमा?
म त आमा छोरा आएका छौँ, बाबु पछाडि छ, म यहाँ अगाडि छु।
हजुर। अनि तपाईँको जयलक्ष्मी ट्राभल्समा यात्रा पहिलोचोटि हो कि?
होइन, धेरैचोटि भयो मेरो यात्रा, जाने यात्रा पनि हुन्छ, आउने पनि यसैमा हुन्छ मेरो।
भनेपछि जयलक्ष्मी ट्राभल्सलाई माया गरेर राख्नु भएको छ।
माया गरिरहेको छु निरन्तर, म जाँदा आउँदा यसैमा छ मेरो यात्रा सफल।
धन्यवाद आन्टी।
धन्यवाद हजुरलाई पनि।
ल सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम करवीर सिंह ठकुन्ना।
नेपाल घर?
नेपाल चाहिँ मेरो दार्चुला जिल्ला नौगाड गाउँपालिका 6।
अनि ब्याङ्लोर कहाँबाट?
ब्याङ्लोर म तपाईँको बिटिएमबाट।
अनि जयलक्ष्मी ट्राभल्समा तपाईँको यात्रा पहिलोचोटि हो कि?
होइन, म यो दुई तिनचोटि भयो।
अनि कस्तो लाग्छ तपाईँलाई जयलक्ष्मी ट्राभलको यात्रा गर्दाखेरि?
यसमा मलाई लाग्छ यसमा सुविधा देख्दाखेरि अरूको भन्दा पनि राम्रो छ। टाइम टेबलमा खाना खाने ठाउँमा पुगेर पुर्याउने, अनि पेसाब सेसाब फेर्ने टाइम टेबलमा पुर्याउने, अनि टाइम अब तपाईँको रेस्ट गर्नलाई पनि अब ठिक्क टाइममा होटलमा पुर्याउने, अरूको भन्दा पनि हल्का अलि केही सुविधा छ।
हजुर। हजुर।
केही सुविधा चाहिँ मैले देखेँ यसमा अरू गाडीमा भन्दा पनि। अरू उसमा पनि आएँ म, तपाईँको त्यो दुई तिनवटा गाडीमा आएँ, तर यो अलग्गै छ। यो हल्का सिस्टम चाहिँ यहाँ अरू गाडीभन्दा पनि यो सिस्टम राम्रो लाग्यो मलाई।
अनि जस्तै अब तपाईँको ठाउँबाट आउने मान्छेहरूलाई जयलक्ष्मी ट्राभल्समा यात्रा गर्नलाई भन्नुहुन्छ कि नै?
हजुर, म त्यहाँ भनिरहन्छु, त्यहाँ जयलक्ष्मीको बसमा हाम्रो ऊ चाहिँ समिति चाहिँ एकदम राम्रो छ। त्यसमा आउनु चाहिँ हाम्रो चिनेका दाइहरू छन्, म पहिल्यैदेखि नै परिचय भएका दाइहरू हुन् तिनीहरू। अनि सुविधा खाना खाने बस्ने सबै टाइम टेबलमा पुर्याउँछन्, टाइम टेबलमा हामीलाई उता छोडिदिन्छन् भन्ने म प्रचार गरिरहन्छु उतातिर।
धन्यवाद दाजु।
धन्यवाद।
हजुर सबैलाई स्वागत छ।
नमस्ते सर, स्वागत छ सबैलाई।
हजुरको शुभ नाम?
मेरो नाम लालबहादुर बोहरा।
हजुरको नाम?
अनमोल भण्डारी।
हजुरको नाम?
सुनिल बोहरा।
अनि अहिले जयलक्ष्मी ट्राभल्सको बसमा यात्रा गरिराख्नु भएको छ, कतिको रमाइलो लागिरहेछ त?
रमाइलो छ सर, आज म त पहिलोचोटि आयो जयलक्ष्मी ट्राभल्समा, यो फर्स्टचोटि यात्रा हो।
हजुर।
मलाई रमाइलो लागिरहेको छ, अहिलेसम्म रमाइलो भइरहेको छ सर, अहिले ठिकै छ भन्नुपर्दा।
हजुरलाई?
एकदम रमाइलो, म त दुई तिनचोटि आइसकेँ, एकदम रमाइलो लागिरहेछ।
हजुरलाई?
मेरो पनि त्यही हो, फर्स्टचोटि आएको, फर्स्टचोटि ट्राभल हो, सोचेको भन्दा राम्रो लाग्यो, बेस्ट।
अनि तपाईँहरूलाई अब जस्तै ट्रेनभन्दा चाहिँ यो बसको यात्रा अलिकति सजिलो हुन्छ जस्तो लाग्यो, अप्ठ्यारो हुन्छ जस्तो लाग्यो?
मलाई सर मेरो महसुसले भन्दाखेरि मलाई बसै ठिक लाग्यो सर। अहिले म सुरुको यात्रा हो यो चाहिँ, सुरुमा पनि मलाई राम्रै लाग्यो, अहिले राम्रै छ सर। अहिले बसमा चाहिँ लक्ष्मी के अरे लक्ष्मी ट्राभल्स के अरे जयलक्ष्मी ट्राभल्समा राम्रै छ भन्नु पऱ्यो। म आउँदाखेरि चाहिँ ट्रेनमै आएको हो। ट्रेनमा आउँदा नि मलाई ट्रेनको महसुस भन्दा नि बसको महसुस अलिकति राम्रै लाग्यो मलाई आउँदाखेरि, अहिले ठिकै छ भनौँ।
ट्रेनभन्दा अलिक सेफ्टी फिल भइरहेछ।
राम्रै छ। जस्तै अब ट्रेनमा अब जस्तै टोयलेट बाथरुम भन्थ्यो, यो उहाँको सुविधा जस्तै बसले पनि दिइरहेछ टाइम टाइममा हामीलाई, जस्तै लाग्दाखेरि यताउति केही चिज हुँदाखेरि पनि टाइम दिइरहेछ सर अहिले।
हजुरलाई कस्तो लागिरहेछ?
एकदम बढिया लागिरहेछ, राम्रो। जयलक्ष्मी ट्राभल एकदम राम्रो छ।
हजुरलाई?
मलाई पनि त्यही हो, ट्रेनको भन्दा अलिकति राम्रो लागेको छ बसको यात्रा, सोचेको भन्दा नि राम्रै छ।
अनि अब मान्छेहरूले जयलक्ष्मी ट्राभल्सको बारेमा नराम्रो कमेन्ट गरिरहेको हुन्छन् होइन, अब रिस मान्नेहरू त रिस मान्ने धेरै हुन्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर म अब के भन्न चाहन्छु भने अब जस्तै यही जस्तै उहाँहरूलाई खासै कमेन्ट आफ्नो सोचहरू हो, म पनि त्यस्तो कसैको कन्ट्याक्टबाट आएन, म हजुरको युट्युबबाटै नम्बर लिएर पहिला एउटा यही युट्युबबाट जस्तै आफ्नो भिडियो हेरेर जयलक्ष्मी ट्राभल्सको भिडियो हेरेर म एउटा भान्जीलाई पठाएको थिएँ पहिला। त्यसै गरी म कन्ट्याक्टबाटै आज म त्यसरी नै उहाँको कन्ट्याक्टबाट आएर त्यस्तो मलाई लाग्दैन सर। जस्तै बाइचान्स भन कसैले अहिले मेरो भिडियो हेर्नु उहाँले कसैले हेर्नुहुन्छ भने उसले यस्तो बोल्यो भने त्यस्तो मलाई लाग्दैन सर। सोच आफ्नो हुन्छ सर, के गर्ने त्यसमा चाहिँ अलिकति त्यस्तै छ, अलि भिन्नताहरू चाहिँ सोचहरू अलि फरक हुन्छ भनौँ जस्तै त्यस्तो छ।
धन्यवाद sir.
Okay sir, thank you sir.
अनि हजुरहरूको गाउँबाट जो मान्छेहरू आउनुहुन्छ होइन, धेरै छन् अहिले ट्राभल्सहरू खुलेका, उहाँहरूलाई चाहिँ जयलक्ष्मी ट्राभल्समा जाऊ भनेर अलिकति पनि सल्लाह सुझाव दिनुहुन्छ कि नै?
सब एकदम दिन्छ, एकदम राम्रो छ जयलक्ष्मी ट्राफिक होइन, अरूभन्दा पनि राम्रो छ। एकदम कोही पनि आउँछन् भने यही बसमा आइदिनु होला भन्न चाहन्छु।
अनि अहिले चाहिँ हाम्रो उसरी पनि हामीले पोस्टमा हालेकै हुन्छौँ होइन, 1/2 2/4 भनेर, ठिक छ। तपाईँहरूले यो सिटमा 2/4 बस्दा गाह्रो होला जस्तो लाग्छ र?
नै त्यस्तो छैन गाह्रो।
अरू सिटभन्दा ठुलो छ नि सिट होइन?
ठुलो छ, एकदम राम्रो छ सिट, केही छैन।
धन्यवाद सर।
Thank you sir, thank you.
भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते दाजु, रोशन रोकाया।
ए, अनि अहिले जुन जयलक्ष्मी ट्राभल्सको बसमा तपाईँ यात्रा गरिराख्नु भएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
एकदम बढिया होइन, राम्रो सुविधा छ होइन, टाइम टाइममा रोकिरहेछ, व्यवस्था राम्रो ठिकै छ दाजु, राम्रो लागिरहेछ।
हजुर। अनि अब जस्तै अब तपाईँ यो गाडीमा पहिलोचोटि हो कि यात्रा गर्नुभएको?
अँ, पहिलोचोटि हो।
पहिलोचोटि हो। पहिलोचोटिमा तपाईँलाई कस्तो लागिरहेको छ त?
एकदम ठिक छ, टाइम टाइममा रोकिरहेछ, खाना टाइममा रोकिरहेछ, पिसाब गर्ने टाइममा रोकिरहेछ, त्यस्तो अप्ठ्यारो केही भइरहेको छैन, राम्रै छ, दामी छ,
ठिक छ होइन? भइरहेको छैन। अनि अब भन्छन् बसले ढिलो पुऱ्याउँछ, यस्तो पुऱ्याउँछ, हाम्रो टाइमिङ कतिको छ तपाईँ कस्तो लागिरहेको छ टाइमिङ?
एकदम सही छ, मिडियमै छ, दामी सही छ।
ठिक छ नि? ठिक छ होइन? अनि नेक्स्ट टाइम हाम्रो बसमा यात्रा गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
अवश्य गर्छु दाइ, राम्रो दिनुभएको छ अवस्था होइन, व्यवस्था ठिकै छ, राम्रो छ।
अवश्य गर्नुहुन्छ नि। हजुर
राम्रो व्यवस्था गरेपछि अरूचोटि पनि आउन मिल्छ क्या, त्यही भएर नराम्रो दिएपछि पनि आउनु मिल्दैन नि त।
हजुर,
राम्रो दिनुभएको छ, एकदम ठिक छ, अब फेरि गर्नेछु, राम्रो हुनेछ, त्यही आशा गरिरहेको छु मैले।
धन्यवाद भाइ।
Thank you दाइ।
दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते भाइ, मेरो नाम वीरेन्द्र कुँवर।
हजुर ल दाइ, अनि हजुरले यो जयलक्ष्मी ट्राभल्समा यात्रा गरिराख्नु भएको छ अहिले, यो चाहिँ हजुरको पहिलोचोटि हो कि?
म फर्स्ट टाइम आइरहेको छु अहिले।
हजुर
अब बाहिरतिर त अब नानाथरी कुरा गर्दै थिएँ, जे होस् रमाइलो छ, राम्रो छ।
हजुर,
खाने बस्ने समयदेखि लिएर होइन, आराम गर्ने यताउता सबै चिज ठिक छ।
ठिक छ होइन?
आउने दाजुभाइहरूलाई पनि जयलक्ष्मीलाई सम्झिनु होला भन्न चाहन्छु।
हजुर दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम भोजभाट।
कहाँदेखि छ?
म अहिले
बेङ्गलोर कुन ठाउँदेखि?
ब्याङ्लोरदेखि।
बेङ्गलोरदेखि होइन? कहाँदेखि? पद्मनगरदेखि।
पद्मनगर।
अनि अहिले जयलक्ष्मी ट्राभल्समा त यात्रा गरिदिनुहुन्छ, यो तपाईँको पहिलोचोटि हो कि?
यो पहिलोचोटि हो।
अनि कस्तो लागिरहेको छ त यात्रा?
रमाइलो एकदम ठिक छ।
ठिक छ होइन?
हजुर,
अनि बसमा अब टाइमिङहरू कस्तो छ त? रोक्ने टाइमिङ अब जस्तै अब भोलि हामी नेपाल पुग्दैछौँ होइन, ढिलो पुगाइरहेको छ जस्तो लाग्छ कि छिटो पुगाइरहेको छ जस्तो लाग्छ?
ठिकै छ सर।
हजुर, टाइमिङमै पुगाइरहेको छ नि।
हजुर,
अनि त बसमा मान्छे कम छ होइन, अब अरू दिन चाहिँ 1/2 2/4 हाम्रो सिट सेटिङ नै हुन्छ गाडीको। हामी पोस्टहरूमा पनि 1/2 2/4 भनेर सिट सेटिङ नै हामी हालिराखेका हुन्छन् मान्छेलाई होइन। यसो 2/4 बस्दा तपाईँहरूलाई कतिको सजिलो होला अरू बसभन्दा?
2x4 त अलि
भनेपछि ठिक हुन्छ। अब यसरी त अब दुईजना जतिको सजिलो त अब 2x4 त्यति त अप्ठ्यारै हुन्छ।
ठिक हुन्छ नि? हुँदैन, हुन्छ। त्यही त, यो बस चाहिँ अब के छ भने यो बसको चाहिँ हाम्रो स्लिपरहरू जुन छ त्यो अरू बसभन्दा ठुलो नै हुन्छ। तपाईँहरूले यात्रा गर्नुभएको होला होइन, ठुलो छ यो स्लिपर हजुरहरूले भन्दा। ल धन्यवाद दाजु।
ओके।
भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते दाजु, अर्जुन परियार,
ए, अहिले बेङ्गलोर कहाँदेखि हो त हजुर?
बेङ्गलोर, यहाँ यो जेपी नगरदेखि।
हजुर, अब जस्तै हजुर जस्तो युवा केटाहरू पनि हाम्रो बसमा यात्रा गरिरहेको हुन्छ होइन, अनि हजुर जस्तो युवा केटाहरूलाई कतिको रमाइलो भइरहेको छ त?
एकदम रमाइलो भइरहेछ दाजु होइन, राम्रो इन्जोय भइरहेछ, राम्रोसँग गइरह होइन, राम्रो छ, सिट पनि राम्रो छ होइन, बसेछु होइन, राति सुत्नुलाई पनि त्यस्तो अप्ठ्यारो केही छैन होइन, सिटहरू राम्रो छ, राम्रो।
हजुर हजुर हजुर। ल हजुर, तपाईँहरू 1/2 बस्नुभएको छ, सजिलो भएको छ कि छैन?
सजिलो भएको छ, हामी राति यसैमा सुत्या हो।
त्यही त, अरू बसभन्दा हाम्रो बसको ठुलै छ नि होइन क्याबिनहरू।
छ, राम्रो छ।
नेक्स्ट टाइम हाम्रो बसमा यात्रा गर्नुहुन्छ कि गर्नु हुँदैन?
गर्ने हो दाइ, मौका मिलेपछि गर्ने हो नेक्स्ट टाइम।
ल धन्यवाद।
धन्यवाद।
आन्टी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम बिना मगराठी, कैलाली गाउँपालिका 6 वडा।
ए, कहाँदेखि हजुर? ए, बेङ्गलोर कुन कहाँदेखि?
बेङ्गलोर त म पहिलोचोटि आएको, ठाउँको नामै थाहा छैन मलाई।
ए, भनेपछि घुम्न आउनुभएको?
हजुर, घुम्न आएको।
ए, घुमेर फर्किन आँट्नु भएको। अनि अब तपाईँले बसको यात्रा गरिराख्नुहुन्छ, कस्तो लागिरहेको छ पहिलोचोटि?
ठिकै लागेछ।
भन्नाले अब टाइमिङहरू तपाईँलाई अप्ठ्यारो केही भएको छ कि सिङ्गल आउनु भएको रहेछ?
हजुर, मलाई सजिलै भएको छ,
त्यस्तो गाह्रो त केही भएको छैन?
साह्रो साह्रो भएको छैन, सजिलै छ।
ठिक छ नि?
हजुर,
धन्यवाद आन्टी।
हजुर।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, श्याम भण्डारी,
अनि अहिले बेङ्गलोर कहाँदेखि हजुर?
बेङ्गलोर मजेस्टिक।
अहिले जयलक्ष्मी ट्राभल्समा तपाईँ यात्रा गर्नुहुन्छ पहिलोचोटि हो कि?
पहिलोचोटि हो।
अब तपाईँ फ्यामिली लिएर पनि आउनुभएको रहेछ, बच्चा रहेछ, फ्यामिली रहेछ होइन, अनि कतिको तपाईँ सेफ्टी फिल गरिराख्नुहुन्छ त बसमा?
एकदम सेफ्टी छ, राम्रो छ।
त्यही त, अब तपाईँ ट्रेनमा भन्दा यसमा कतिको रमाइलो भइरहेछ यात्रा?
ट्रेनभन्दा राम्रो छ, अरूभन्दा नि ट्रकभन्दा राम्रो सेफ्टी छ, आनन्द छ, केही टेन्सन छैन।
तपाईँलाई बसको टाइमिङ कस्तो लागिरहेछ? ढिलो गरिरहेछ जस्तो लागिरहेछ कि?
अब बसको त ठिकै होला, फर्स्टचोटि ट्राभल हो, राम्रो छ।
हजुर, अब टाइम टाइममा टोइलेट सोइलेट गर्नलाई यताउता गर्नलाई तपाईँलाई दिक्कत त भइरहेको छैन?
नै, त्यस्तो केही पनि छैन, भन्ने टाइममा गाडी साडी रोक्छन्, त्यस्तो केही दिक्कत छैन।
हजुर, अब जस्तै अब बसमा आज त स्टाफ म छु होइन, अनि अब हाम्रो ड्राइभरहरू कस्तो लागिरहेछ त?
हजुर, ठिकै छन्, ड्राइभरहरू राम्रो छन्, सब भनेको टाइममा रोक्छन्, खानासाना राम्रो छ, सब ठिक छ।
ठिक छ होइन? अरूलाई पनि आउनको लागि भन्नुहुन्छ हाम्रो बसमा?
हजुर, भन्न सकिन्छ।
नेक्स्ट टाइम हजुर पनि आउनुहुन्छ कि नै?
आउँछु म त, यही ट्राभलमा आउँछु आएपछि, राम्रो छ, सुविस्ता छ, सब छ, भनेको टाइममा।
अनि हाम्रो ट्राभल चाहिँ हाम्रो ठ्याक्क धनगढी चौरा जयलक्ष्मी होटल छ, ठ्याक्क त्यहाँ धनगढी चौरा जयलक्ष्मी होटलमा आएर तपाईँले टिकट काट्न सक्नुहुन्छ है।
हजुर, ल, हुन्छ।
ल नेक्स्ट टाइम आउनुभयो भने आउनु होला।
हुन्छ, ल चौरानिर।
बहिनी नमस्ते, तिम्रो शुभ नाम?
नमस्ते दाइ।
रेणु।
अनि तिमी सिङ्गल है, एक्लै आएको अहिले?
अँ, एक्लै आएको।
अनि जयलक्ष्मी ट्राभल्सको अहिले बसमा तिमी एक्लै यात्रा गरिरहेको छौ, कस्तो डर लाग्ने जस्तो भइरहेको छ कि यसो नराम्रो फिल, कस्तो नराम्रो केही?
नै, त्यस्तो केही छैन, एकदम राम्रो छ, कम्फर्टेबलको साथमा हामी गइरहेछौँ।
अनि जस्तै अब सिङ्गल लेडिजहरू पनि आइराखेका हुन्छन् होइन, उनीहरूलाई चाहिँ के भन्छ जयलक्ष्मी ट्राभल्समा आउनको लागि?
आउनु, राम्रो छ, सेफ्टी छ अनि एकदम कम्फर्टेबल छ, आउनु होला। म पनि फेरि अर्को टाइम आउनु परेपछि यसैमा आउँछु। त्यही, Thank you.
धन्यवाद बहिनी। दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। गणेश कुञ्जोडा।
अनि बेङ्गलोर कहाँदेखि आइराख्नु भएको छ अहिले?
म अहिले बेङ्गलोर त यो अस्ति कहाँबाट आएको हो त्यो ठाउँको नाम म भुलिहालेँ।
ए तपाईँ अस्ति भर्खर जानुभएको है?
अस्ति भर्खर जानु गएको हो बिमारी हुनाले।
अलि बिमारी भएर आउनुभयो, अलि बिरामी पनि हुँदो रहेछ तपाईँ।
हजुर हजुर,
अनि तपाईँ अब बिरामी मान्छे, तपाईँलाई कस्तो सजिलो लागिरहेछ कि अप्ठ्यारो लागिरहेछ बसको यात्रा?
सजिलो, एकदमै बढिया लागेको छ।
बलियो लागिरहेछ होइन?
हजुर
धन्यवाद दाजु।
हजुर।
यतिखेर चाहिँ हामीले हाम्रो जयलक्ष्मी ट्राभल्समा यात्रा गरिरहेको हाम्रो यात्रुहरूसँग कुराकानी गऱ्यौँ र यदि हजुरहरू पनि नेपाल टु बेङ्गलोर र बेङ्गलोर टु नेपाल यात्रा गर्दै हुनुहुन्छ भने प्लिज जयलक्ष्मी ट्राभल्सलाई माया गर्नुहुन्छ भने मात्रै हाम्रो ट्राभल्समा आएर यात्रा गरिदिनु होला है। र माया गर्नुहुन्छ भने आउनु होला। विगत लामो समयदेखि हजुरहरूको सेवामा निरन्तर हामी लागिरहेका छौँ। सेवा सुविधालाई होइन अझै राम्रो गर्ने हामी कोसिसमा छौँ। काहीँ त्रुटिहरू, काहीँ होइन नराम्रो कुराहरू भइरहेको छ भने त्यसबाट हामी माफी चाहन्छौँ र भन्दै फेरि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।